केही पनि होइन यो वक्तव्य। यस्ता वक्तव्य कति आए आए भन्ने खालले बुझ्न थालियो भने यो देशका नेताहरूलाई, यो देशको पराधीन राजनीतिक नेतृत्वलाई दुर्भाग्यपूर्ण स्थिति सिर्जना हुन सक्छ। किनकि नेपाली जनताको धैर्यताको बाँध त्यो टुटिसकेको छ। राष्ट्र संस्थाले जमिन बेचेर शासन सत्तामा यदि बस्ने उनीहरूको ध्येय हुन्थ्यो भने, राष्ट्र संस्थाको उद्देश्य हुन्थ्यो भने प्रचण्ड, बाबुराम, ओलीका अनुहार देख्न पाइँदैन थियो। त्यो कालापानी लिपुलेक तिमी नै खाऊ बरु, यिनीहरूलाई यहाँ शासन सत्तामा नल्याऊ भनेर त्यही बेलामा भन्थ्यो होला नेपालको राजाले। दिल्लीमा बसेर नेपालमा चाहिँ आगो जोस्ने, दिल्लीमा बसेर भारतका विरुद्ध सुरुङ युद्ध गर्छौँ भन्ने दोक्लाहरूले चाहिँ राजाले बेचेको जमिन हामीले फिर्ता ल्यायौँ, नक्सा कागजमा चाहिँ देखाएर जमिन फिर्ता आउँछ? लडाइँ लड्न जानुपर्छ। प्रचण्डको पार्टी लडाइँ लड्न जान तयार छ? दोक्लामा लडाइँ भयो नि भारतीय सेना र चाहिँ चिनिया सेनाको। के नेपाली सेनालाई यो अहिलेको ओलीले किन नपठाएको? त्यहाँ कालापानीमा भएको सेनालाई हटाउनका निमित्त किन चाहिँ नभनेको? नक्सा जारी गरेर राष्ट्रवादी पल्टेर ठुला कुरा गर्न पाइन्छ? लोकतन्त्र छ भनिएको छ, अहिले त के के गणतन्त्र भन्न थालिएको छ। जनता 1100 1200 जनताले भोकमरीले आत्महत्या गर्दासम्म पनि अलिकति संवेदनशील भएर सोच्न नसक्ने, हँसी मजाक गरेर शासन सत्ता चाहिँ चलाउने, व्यवस्था चलाउनेहरू चाहिँ प्रजातन्त्रवादी। यो देशमा भएका धनीहरूले ढुकुटी खोल्दैनन् भने, यो देशमा पशुपतिनाथमा भएको ढुकुटी खोलिँदैन भने, गोरखनाथमा भएको ढुकुटी खोलिँदैन भने र नेपाली जनतालाई शोषण गरेर, श्रमको शोषण गरेर धनी भएकाहरूले ढुकुटी खोल्दैनन् भने त्यसपछि त जनताले आफ्नो तरिकाले गर्छ नि त। है, जनता भोकले मरेको छ, 8वटा सरकार छन् भने यत्रो यो दलबल के का लागि चाहिएको? नेपाली जनताको जीवन फेरि पनि युद्ध र बाह्य आक्रमणको चाहिँ तारोको रूपमा नेपाली जनताको जीवन पार्न खोजिएको छ। यो विदेशीहरूसँगको चाहिँदो नचाहिँदो नेताहरूको सम्बन्धले कहिले चिनतिर ढल्किने, कहिले भारततिर ढल्किने, कहिले भारतीयहरूलाई अपमान गर्ने, कहिले चिनियाहरूलाई अपमान गर्ने। विदेशीहरूले, चिनियाहरूले र भारतीयहरूले यो देशमा जसरी सत्ता र व्यवस्था उलटपुलट गर्ने, कसैका प्रधानमन्त्री पद थामिदिने, कसैका राजनीतिक पार्टी बनाइदिने, कसैका केही बनाइदिने, यो जुन खालका यी रवैयाहरू छन्, यी रवैयाहरूको अन्त्य गर्नका निमित्त र नेपाली जनताको जीवनको रक्षा गर्नका निमित्त अन्तिम तागत भनेको राज संस्था हो। यो देश बचाउने हो भने र नेपाली जनताको जीवन बचाउने हो भने नेपालको राज संस्थाले, राजाले अत्यन्तै विश्वलाई समेत चकित पार्ने गरिकन आफूले पनि त्याग गरेर देखाउनुपर्छ र नेपाली जनताको चाहना बमोजिम शासन व्यवस्था सञ्चालन गर्नका निमित्त म तयार छु भनेर उहाँले विश्व समुदायको अगाडि उहाँले अपिल गर्नुपर्छ र नेपाली जनतालाई लाखौँ नेपाली युवाहरू जो उहाँले स्वयं चिन्ता गरिराख्नु भएको छ ती युवाहरूलाई साथमा लिएर 10-20 लाख 50 लाख नेपाली युवाहरूलाई उद्यममा लगाउने गरिकन कार्यक्रमसहित राजनीतिक नेतृत्वमा समेत, राज्य सञ्चालनको नेतृत्वमा समेत ती युवाहरूलाई कुनै पनि राजनीतिक विचारका हुन् ती युवाहरूलाई सँगै लैजाने उदार हृदयका साथ उहाँले चाहिँ अगाडि बढ्नु भएन भने यो देश रहन्न।
फर्किएला त राज संस्था नेपालको कुन बाटोबाट फर्किएला?
होइन, यो जुन बाटोबाट यिनीहरूले फालेका थिए त्यही बाटोबाट फर्किन्छ। के गाह्रो छ?
Himal online TV। Himal online टिभीको स्क्रिनमा राजनीतिक विश्लेषक अनिल योगी हुनुहुन्छ। स्वागत छ दाइ यहाँलाई।
धन्यवाद तपाईँलाई,
नेपालमा राज संस्था चाहिन्छ, गणतन्त्रले काम गर्दैन भनेर लामो समयदेखि यहाँले आफ्नो आवाज उठाइरहनु भएको छ। देश र जनताको सवालमा पूर्व राजा ज्ञानेन्द्र शाहले बेला बेलामा वक्तव्य पनि जारी गर्दै आइरहनु भएको छ। यसपटकको वक्तव्य अलि विशेष जस्तो देखिएको छ। के पूर्व राजा ज्ञानेन्द्र शाहले अब राजनीतिक रूपमा आउने छाँटकाट देखाएका हुन्?
धेरै धेरै धन्यवाद प्रदीपजी तपाईँलाई। जनतालाई बचाउनका निमित्त, यो राष्ट्रको अस्तित्वलाई रक्षा गर्नका निमित्त केही गर्ने समय भयो कि भएन, अथवा गर्ने समय आयो कि आएन, गर्न पर्छ कि पर्दैन भन्ने प्रश्न हो। निरन्तर आइरहेको वक्तव्य जस्तो यो वक्तव्य होइन। अहिलेको समय नेपाली जनताले जुन खालको पीडा भोगिरहेका छन्, यी सारा दुःखहरूलाई, समस्याहरूलाई केलाएर राज्य सत्ता सञ्चालन गरिरहेका राजनीतिक नेतृत्वहरूलाई, नेताहरूलाई, सरकारलाई, सम्बद्ध निकायहरूलाई समेत राजाले एक प्रकारले खबरदारी गर्नुभएको छ जनताको पक्षबाट। हामीले जुन ढङ्गले खबरदारी गऱ्यौँ, वर्षौँदेखि हामीले गऱ्यौँ, त्यो कुरालाई यो देशका शासकहरूले सुन्न चाहेनन्, सुनेको नसुने जस्तो गरे। राजाले जनताका दुःखलाई उहाँले आफ्ना दुःख हुन् अथवा राष्ट्रका दुःख आफ्ना दुःख हुन् भन्ने ढङ्गले उहाँले उठाउनुभयो। यो जुन वक्तव्य आएको छ, यो वक्तव्य चाहिँ यस्तो बेलामा आएको छ कि जनता आत्महत्या गरेर मरिरहेको अवस्था हो, जनताले स्वास्थ्य उपचार नपाइरहेको अवस्था हो, जनताले खाने रासन नपाएर 1100 1200 भन्दा बढी मान्छेहरूले यो 3 महिनामा आत्महत्या गरिसकेको अवस्था हो। यस्तो अवस्थामा राजाको जुन वक्तव्य आएको छ, यो वक्तव्य जनतालाई केन्द्रमा राखेर, जनताको जीवनलाई केन्द्रमा राखेर आएको वक्तव्य हो। राष्ट्रियताका सवालहरू पनि त्यहाँ मुखरित भएका छन्, देशभक्तिका सवालहरू पनि त्यहाँ मुखरित भएका छन्। यो एउटा अभिभावकले मुलुकलाई अप्ठ्यारो परेको बेलामा, जनताको जीवनमा अप्ठ्यारो परेको बेलामा स्वाभाविक रूपमा उहाँले यो वक्तव्य चाहिँ दिनुभएको हो र यो भोलिको कार्यक्रम हो भनेर पनि हामीले बुझ्नुपर्छ।
कसरी आकलन गर्ने? सत्तामा हुँदाखेरि त्यस्तो सक्रियता भएको देखिएन, अहिले त उहाँ सत्ताभन्दा बाहिर हुनुहुन्छ। त्यो अवस्थामा उहाँले बोलेको त्यत्रो ठुलो अर्थ लाग्छ?
नेपालको राज संस्था भनेको त्यो सत्तामा हुँदा एउटा कुरा हुने, सत्ताभन्दा बाहिर हुँदा एउटा कुरा हुने, अथवा नेपालको जनताको जीवनको निमित्त अथवा राष्ट्रको जीवनमा आएको जुन समस्या छ त्यो समस्यालाई सम्बोधन गर्नका निमित्त राज संस्था कुनै हैसियतमा हुनुपर्छ भन्ने होइन। राज संस्था आफ्नो हैसियतमा, राजनीतिक हैसियतमा नहुँदा पनि एउटा अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने उहाँहरूको दायित्व हो त्यो। आज त्यस्तो खालको दायित्व निर्वाह गर्ने राजनीतिक संस्था, राजनीतिक नेतृत्व हामीसँग नभएको हुनाले उहाँले जुन कुरा भन्नुभयो त्यसले ठुलो महत्त्व राख्छ, पहिलो कुरा। दोस्रो कुरा के हो भने यो अहिलेको वक्तव्य भनेको यो नेपाली जनताको एउटा पीडाको अभिव्यक्ति हो र यो काम गर्नका निमित्त अहिलेका शासकहरू, नेताहरू, अहिलेको सरकार तयार हुनुपर्छ। यदि तयार नहुने हो भने उहाँले वक्तव्य फालेर मात्रै आफूलाई आफ्नो दायित्व पुरा गरेँ मैले भन्ने कुरा नेपालको राज संस्थाले र राजाले सोच्नु हुँदैन। यसलाई चाहिँ एउटा कार्यक्रमको रूपमा आम नेपालीहरूलाई, युवाहरूलाई जसरी सम्बोधन गरिएको छ, नेपालीहरूको युवाहरूको भोलिको भविष्यलाई जसरी चिन्ता र चासो राखिएको छ, यो हेर्दाखेरि चाहिँ यो भोलिका लागि, भोलिका देशभक्त नेपाली युवाहरूका लागि आफ्नो मुलुक जोगाउने र स्वयं नेपाली जनताको जीवन बचाउनका निमित्त गर्नुपर्ने एउटा कार्यक्रमको लगभग एक प्रकारको खाका हो जस्तो लाग्छ मलाई। त्यसरी उहाँले आफूलाई अब जनताको बिचमा उभ्याउने बेला आयो। यदि उभ्याउन सकिएन, वक्तव्य फालेर केही कुराहरू जनताका कुरा उठाइदिएर, दुःखका कुरा उठाइदिएर अब उहाँले पन्छिन पाउने उहाँलाई त्यो सुविधा छैन। नेपाली जनताले उहाँलाई त्यो सुविधा दिने अवस्था पनि छैन। किनकि
नेपाली जनताले राजा चाहेका हुन् र?
नेपाली जनताले राज संस्था चाहेका छन्, यसमा कुनै दुविधा युक्त कुरा हो भन्ने मलाई लाग्दैन। किन लाग्दैन भने आज नेपाली जनतालाई म बचाउँछु भन्ने कुनै पनि राजनीतिक संस्था र राजनीतिक नेतृत्व यो देशमा पैदा भएको देखिएन। त्यसो भएको हुनाले राज संस्थाले यो जिम्मेवारी लिनका निमित्त, नेपाली जनताको जीवनलाई बचाउनका निमित्त प्रयास गर्ने त्यो अन्तिम शक्ति अब राज संस्था बाहेक अर्को कुनै पनि राजनीतिक संस्था नेपालमा छैन।
नेपाली जनताले अहिले दुःख पाएका छन्। नेपालको राष्ट्रियता, सार्वभौम सत्ता, स्वतन्त्रता सङ्कटमा परेको छ। यो कुरालाई नकार्न सकिँदैन। विदेशबाट पनि मलाई धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले फोन गरिरहनुहुन्छ, हामी अत्यन्त कठिन अवस्थामा छौँ, यहाँबाट कसरी फर्किने, अब हाम्रो जीविकोपार्जन कसरी गर्ने, हामी नेपाल फर्कन चाहन्छौँ, लौ न केही पहल प्रयास गरिदिनु पर्यो, अहिलेको सरकारले केही पनि काम गरेन भनेर उहाँहरूले भनिरहनु भएको छ। आफ्नो दुःख त पोखिरहनु भएको छ, तर राज संस्था चाहियो, राजा आएर अब हाम्रो दुःख उहाँहरूले कटाइदिनु होला, हेरिदिनु होला भनेर त उहाँहरूले कहिले पनि भन्नुभएको छैन।
होइन, उहाँहरूले भन्ने नभन्ने कुरा एउटा हो, तर राजाले आफ्नो वक्तव्यमा जे जे मुद्दाहरू उठाउनु भएको छ, जनताले आत्महत्या गरेको विषय किन यो गम्भीर विषयको रूपमा नलिएको, जनता भोकमरीले मर्न थालेको कुरालाई किन गम्भीर रूपमा नलिएको, राष्ट्रियताका सवालमा किन मत विभाजित भएको र नेपाली जनताका तमाम समस्याहरूका बारेमा देशका बुद्धिजीवीहरू, देशका युवाहरू सडकमा आएर आन्दोलन गरिराख्नुपर्ने स्थिति सधैँ किन कायम राखिएको, यी यावत महत्त्वपूर्ण विषयहरू राजाले उठाउनु भएको छ नि वक्तव्य मार्फत। मलाई केही गर भनेर जनताले भनेपछि मात्रै राजाले गर्ने, नभए राजाले केही पनि नगर्ने, अथवा जनताले भनेपछि मात्रै केही गर्ने, यो राज्यले जनताका दुःख नहेर्ने भनेपछि मात्रै हेर्ने, नभए नसुन्ने नगर्ने भन्ने कुरा त हुँदैन नि त। राज्यको आफ्नो दायित्व हुन्छ। त्यही भएर अहिले चाहिँ राजाले सचेत गराएको हो, नेताहरूलाई सचेत गराएको हो र यो देशका शासक प्रशासकहरूलाई सचेत गराएको हो। उहाँहरूले यो विषयलाई सिरियसली सुनिदिनु भयो भने, बुझिदिनु भयो भने आत्महत्या गरेर घरमा पकाउने खाना नभएर मान्छेले आत्महत्या गरेर यही देशमा मर्नुपर्छ भने, यो देशमा भएका धनीहरूले ढुकुटी खोल्दैनन् भने, यो देशमा पशुपतिनाथमा भएको ढुकुटी खोलिँदैन भने, गोरखनाथमा भएको ढुकुटी खोलिँदैन भने र नेपाली जनतालाई शोषण गरेर, श्रमको शोषण गरेर धनी भएकाहरूले ढुकुटी खोल्दैनन् भने त्यसपछि त जनताले आफ्नो तरिकाले गर्छ नि त, के गर्नुपर्ने? त्यसो भएको हुनाले सबै कुरा जनताले भनेपछि मात्रै गर्ने भनेको त्यो मूर्खको काम हो। एउटा विवेकयुक्त शासकले जनताले भनिराख्दैन, जनताका समस्या के हुन् भन्ने कुरा त्यो शासकले हेर्नुपर्छ, हेर्ने उसको कर्तव्य हो त्यो। राजाले आफ्नो कर्तव्य अहिले सत्ताभन्दा शक्तिभन्दा बाहिर बसेर पनि आफ्नो कर्तव्य उहाँले बोध गर्नुभएको छ र यो देशका शासकहरूलाई, नेताहरूलाई उहाँले सचेत गराउनु भएको छ। अब यो सचेतनालाई, यो सचेत गराएको वक्तव्यलाई अतिरञ्जित गर्न थालियो, यसलाई चाहिँ राजाले आफ्नो भूमिका खोज्यो अथवा राजनीति गर्न खोज्यो भन्न थालियो, यो केही पनि होइन यो वक्तव्य, यस्ता वक्तव्य कति आए आए भन्ने खालले बुझ्न थालियो भने त्यो चाहिँ यो देशका नेताहरूलाई, यो देशको पराधीन राजनीतिक नेतृत्वलाई दुर्भाग्यपूर्ण स्थिति सिर्जना हुन सक्छ। किनकि नेपाली जनताको धैर्यताको बाँध त्यो टुटिसकेको छ, नेतृत्व मात्रै त्यसले नपाएको हो। राज संस्थाले गलत तरिकाले जनतालाई भड्काएर आफ्नो राजनीतिक एउटा हैसियत अथवा आफ्नो राजनीतिक भूमिका चाहिँ खोज्ने उहाँहरूको त्यो प्रवृत्ति नभएको हुनाले, त्यो धर्म नभएको हुनाले वक्तव्य मार्फत सबैलाई निषेध नगरेर सबैको अस्तित्वलाई स्वीकार गरेर अगाडि जाँदा नै उपयुक्त होला भनेर उहाँले अहिले पनि दलका नेताहरूलाई सम्झाइराख्नु भएको छ। यो कुरा उहाँहरूले बुझ्नु भएन भने त्यसपछि नेपालको राज संस्थाले आफ्नो तरिकाले अगाडि जानुपर्ने बाध्यता हुन्छ र त्यो नेपाली युवाहरू जो आज लाखौँ नेपाली युवाहरू जो बाहिरबाट आइरहेका छन्, ती युवाहरूले नेपालको राज संस्थालाई नेतृत्व गरिदिनका निमित्त सामूहिक रूपमा अपिल गर्नुपर्ने दिन आउन सक्छ। अबको राज संस्था भनेको कुनै पनि समयमा चाहिँ निषेध गर्ने खालको राज संस्था नेपाली जनताले खोजेको छैन। नेपालको राज संस्था प्रजातान्त्रिक छ, अझ अरू प्रजातान्त्रिक हुनुपर्छ र नेपाली जनताले राज संस्थालाई चाहिँ रक्षा र परराष्ट्र त्यो हाम्रा बुद्धिले नभ्याउने रहेछ भन्ने कुरा त्यो देखियो।
होइन, राज संस्था अथवा राजा प्रजातान्त्रिक भइदिएको भए त 62-63मा किन फालिन्थ्यो राज संस्था? अहिलेका लोकतन्त्रवादी गणतन्त्रवादीहरूले राज संस्था नेपालमा पुनः फर्काउनु भनेको दिवा सपना मात्र हो, विकल्प छैन भन्छन् नि त। फेरि
अब त्यो चाहिँ हेर्नुहोस्, यस्ता हावादारी कुरा गर्नेहरूको चाहिँ म तिनले उठाएका प्रश्नको म प्रतिक्रिया दिइराख्नुमा आवश्यक ठान्दिनँ। नेपालको राज संस्था निरङ्कुश थिएन। नेपालको राज संस्थाले विदेशीहरूलाई भूमिका दिन नचाहेको मात्रै हो। लोकतन्त्रको विरोधी नेपालको राज संस्था थिएन, प्रजातन्त्रको विरोधी थिएन। यो कुरा गलत अफवाह फैलाइएको हो। त्यसो भएको हुनाले यो स्वाधीन व्यवस्था होइन, यो स्वाधीन प्रजातन्त्र होइन। जुन देशमा प्रजातन्त्र छ, जुन देशमा लोकतन्त्र छ भनिएको छ, अहिले त के के गणतन्त्र भन्न थालिएको छ। जनता 1100 1200 जनताले भोकमरीले आत्महत्या गर्दासम्म पनि अलिकति संवेदनशील भएर सोच्न नसक्ने, हँसी मजाक गरेर शासन सत्ता चाहिँ चलाउने, व्यवस्था चलाउनेहरू चाहिँ प्रजातन्त्रवादी। जनताका दुःखलाई अहिले पनि आफू सत्ताभन्दा बाहिर बसेर उहाँले 2 करोड रुपियाँ नेपालको राज संस्थाले चाहिँ नेपालको सरकारलाई सहयोग गरेको छ। कोरोनामा परेको दुःखमा जनतालाई बचाउन् भनेर उहाँले 2 करोड पैसा दिनुभएको छ। र अहिले जसरी यी वक्तव्य मार्फत राजाले जुन चिन्ता जनाउनु भएको छ, त्यो चिन्ता जनाउनु पर्ने स्थिति निर्माण भएको छ कि छैन? नेताहरूले यो कुरा सोच्ने कि नसोच्ने? सरकार चलाउनेहरूले यसो विषयलाई सोच्ने कि नसोच्ने?
नेकपाको अहिलेको सरकारले जनताको रक्षा गर्नको लागि 3 महिनामा 10 अरब रुपियाँ खर्च गरिसक्यौँ त उहाँहरूले भनिसक्नुभयो नि।
त उहाँले 10 अरब खर्च गरेको कुरा त्यो सुन्यौँ हामीले पनि। त जनता त भोकमरीले मरिरहेका छन् त। कोरोना भाइरस मरिसकेपछि चाहिँ कोरोना सङ्क्रमित छ भनेर चाहिँ रिपोर्ट निकाल्ने चाहिँ स्वास्थ्य व्यवस्था छ हामीसँग। कति स्वास्थ्य सामग्रीहरू काम नलाग्ने ल्याइएको छ। त्यहाँ भ्रष्टाचार भएको कुरा मन्त्रीले अहिले मन्त्रीले भ्रष्टाचार गरेको भनेर त्यो लेखा समितिले त्यो कुरा उठाइराखेको छ भने यो त जनताको जीवनसँग मजाक गरिएको छ नि त। राजाको वक्तव्यले त्यो मजाक गरिएको कुरालाई उठाएको हो। राजाको वक्तव्यले कुनै नचाहिँदो कुरा उठाएको छैन। जनताले भोकै मर्नु परेको अवस्थाप्रति किन संवेदनशील नभएको, जनताले चाहिँ स्वास्थ्य उपचार सहज ढङ्गले नपाएको विषयप्रति किन संवेदनशील नभएको, जनता सडकमा गएर आन्दोलन गर्नुपर्ने, युवाहरूले सधैँ आन्दोलन गरिराख्नुपर्ने स्थितिको अन्त्य किन नभएको, यी यावत विषयहरू उहाँले उठाउनु भएको छ नि त। यो कोरोना भाइरसका माध्यम जुन खालको भ्रष्टाचार जुन चलिराखेको छ, जुन बढिराखेको छ र शासकका नजिकका मान्छेहरूले जसरी अरबौँ अरब रुपियाँ चाहिँ उनीहरूले चाहिँ भ्रष्टाचार गरिराखेका छन्, यसले त जनताले सुख पायो कि दुःख पायो भन्ने कुरा त त्यो पुष्टि भएको छैन नि। जनताले न सजिलो स्वास्थ्य उपचार पाएको छ, न जनताले भोकमरीबाट चाहिँ खाद्यान्न चाहिँ पर्याप्त ढङ्गले खाद्यान्न पाएको छ, न कुनै सामाजिक सुरक्षा भएको छ, केही पनि भएको छैन नि त। पैसा खर्च 10 अरब भयो, फेरि उहाँहरूले अरू 10 अरब 20 अरब 50 अरब भयो भनिदिनु होला होइन। यो त उहाँहरूले त भन्नुहुन्छ, तर जनतालाई प्रत्यक्ष रूपमा राहत पुगेको कुरा जनताले अनुभूति नगरुन्जेलसम्म, जनताले स्वास्थ्य उपचार सहज ढङ्गले हामीले पाइराखेका छौँ भन्ने कुरा जनताले नभनुन्जेलसम्म, त्यो अनुभूति नगरुन्जेलसम्म, स्वास्थ्यकर्मीहरूले अहिले आन्दोलन गरिराखेका छन्, उनीहरूले त्यो पाउनुपर्ने भत्ता जुन यो कोरोना सङ्क्रमणको एउटा अवस्थामा उहाँहरू खटिनुभयो, त्यसमा केही तलबसँगै थपेर केही दिने भनिएको भत्ता दिएको छैन भनेर धेरै ठाउँमा डाक्टरहरू आन्दोलनमा आएका छन्, सुरक्षाकर्मीहरूले त्यो भत्ता पाएका छैनन्। त उहाँले कहाँ खर्च गर्दै हुनुहुन्छ त्यो पैसा?
तर के भन्छन् भने कोही कोही व्यक्तिहरू अरू कसैलाई राजा चाहिएको छैन, अनिल योगीलाई मात्र राजा चाहिएको हो भन्छन् नि त फेरि।
अब यो चाहिँ अनिल योगीलाई मात्रै चाहिएको हो भन्ने कसैको बुझाइ हो भने त्यो गलत बुझाइ हो। हामीले स्पष्ट हुनुपर्छ, नेपालका नेताहरू विदेशीहरूबाट परिचालित छन् भन्ने कुरा हामीले लामो समयदेखि भन्दै आयौँ। यो व्यवस्था पनि स्वाधीन छैन भन्ने कुरा पनि हामी भन्दै आयौँ। तपाईँले देखिराख्नु भएको छ, अहिले हामीले भन्दा बढ्ता नेपालको राजनीतिमा चिन्ता गर्ने, चासो राख्ने त भारतीयहरू छन्। उनीहरूले आफै भनेका छन् नेपालका नेताहरूलाई, कम्युनिस्टहरूलाई सत्तामा राख्ने कुरामा हामीले यो भारतले जुन चाहिँ काम गर्यो, हिन्दू राष्ट्र हटाउनका निमित्त जुन काम गर्यो, राष्ट्र संस्था हटाउनका निमित्त जुन चाहिँ नचाहिँदो भूमिका खेल्यो र भारतीय राजदूतहरूलाई राजा जस्तै बनाएर पठाउने काम चाहिँ भारतको सरकारले जुन काम गर्यो यो गल्ती भयो भनेर उनीहरू भन्दैछन्। भने यी हाम्रा नेताहरू को रहेछन् भन्ने कुरा अब पनि नेपाली जनताले बुझेनन् र राष्ट्र संस्थाका माध्यमद्वारा यो राष्ट्रलाई बलियो बनाउनका निमित्त मैले अघि पनि भने रक्षा र परराष्ट्र चाहिँ हाम्रा बुद्धिले हुँदैन त्यो काम। त्यो काम गर्नका निमित्त राष्ट्र संस्थालाई जिम्मेवारी दिने, बाँकी सबै जनताका जनप्रतिनिधिद्वारा राज्य सञ्चालन गर्ने परिपाटी व्यवस्थित ढङ्गले भ्रष्टाचार रहित विदेशीहरूबाट मुक्त राज्य सत्ता र व्यवस्था चलाउने हो भने राष्ट्र संस्थामा नगइकन सुख छैन। त्यो भएको हुनाले मैले भनेको हो, राष्ट्र संस्था मेरा लागि मात्रै चाहिएको होइन, देशका लागि चाहिएको हो। मैले मात्र भनिराखेको छैन। आज करोडौँ नेपाली जनताले यो सयौँ राजा पाल्नुभन्दा एउटा राजा भए पुग्थ्यो, हामीलाई दुःख भयो भनेर जनताले भनिराखेको छ। आज तपाईँको एउटा सरकार थियो, हिजो श्री 5को सरकार एउटा राजा थियो र मन्त्रीहरू 12-15 जना भन्दा बढी मन्त्रीहरू पञ्चायतमा थिएनन्। यो संवैधानिक प्रजातान्त्रिक व्यवस्था स्थापना भइसकेपछि पनि थिएनन् भने अहिले 8वटा सरकार छन् है, जनता भोकले मरेको छ, 8वटा सरकार छन् भने यत्रो यो दलबल के का लागि चाहिएको? जनताले भोकमरीमा मर्नुपर्ने, जनताले स्वास्थ्य उपचार नपाएर मर्नुपर्ने, त्यहीँभित्र यिनीहरूले भ्रष्टाचार गर्ने, अनि राज संस्था भइदिएको भए यो हुँदैन थियो। राज संस्थाले कमसेकम यति बदमासी गर्नेहरूमाथि कारवाही गर्थ्यो, भ्रष्टाचार गर्नेहरूको सम्पत्ति खोसेर चाहिँ उनीहरूमाथि कारवाही गरेर जनताको स्वास्थ्य र जनताको यो चाहिँ रोगभोगबाट जनता उसले मुक्ति दिलाउनका निमित्त काम गर्थ्यो। त्यो कारणले पनि राज संस्था चाहियो। मैले भन्दै गरेर मलाई मात्र राज संस्था चाहिएको भन्ने खालको जुन बुझाइ छ त्यो गलत छ। लाखौँ नेपालीहरूले मलाई नै भनेका छन्, विदेशबाट आउने धेरै नेपाली युवाहरूले अहिले भनिराख्नु भएको छ कि राज संस्थाले प्रजातान्त्रिक तरिकाले यो पुराना चाहिँ मान्छेहरूलाई निषेध गरेर, भ्रष्टाचारीहरूमाथि कारवाही गरेर, विदेशीहरूका दलालहरूमाथि कारवाही गरेर नयाँ तरिकाले नेपाली युवाहरूलाई आफ्नो साथमा लिएर राज संस्थाले अगाडि जान सक्यो भने हामी कहाँ हाल्छौँ भनेर लाखौँ युवाहरूले भनिराखेका छ। मैले मात्रै राज संस्था चाहियो भनिराखेका विषय होइन यो। यदि राजाले जनताको कुरा नसुनेको भए अथवा राज संस्था चाहियो भन्ने जनताको आवाज राजाले नसुनेको भए र नेपाली जनताले दुःख पाइरहेको उहाँलाई दुःख अनुभूति स्वयं आफूले नगरेको भए उहाँले किन वक्तव्य दिनुपर्ने, किन चिन्ता गर्नुपर्ने? उहाँले त ल गर भनेर छोडेर बाहिर निस्किनु भयो नि। त यिनीहरूले नगरेपछि राजाले चाहिँ वक्तव्य दिनुभएको हो। त्यो वक्तव्य दिएर मात्रै अब नेपालको राजाले उम्किन पाइँदैन। म चाहिँ यो कारणले भन्दैछु, यसको अर्थ राज संस्था फर्काएपछि म बेसी त चाहिँ राज संस्थालाई चाहिँ माध्यम बनाएर म धुकाउँला, काठमाडौँमा महल बनाउँला, यहाँ दुनियाँ चाहिँ मनपरी गरौँला र अरूमाथि शासन गरौँला, गरिब मारौँला, है मेरा विरोधीहरू समाप्त गरौँला, त्यो होइन।
होइन, यहाँको त त्यो अभिरुचि नहोला, तर अधिकांश राजाको नाममा राज संस्था चाहियो भन्ने नाममा आज लुट्न पाइएन, भोलि राजा आयो भने लुट्न पाइएला कि मन्त्री बन्न पाइएला कि, कतिपयले त दाउरा सुरुवाल सिलाएर रेडी पनि भएका छन् भन्छन्।
विरोधीहरूलाई पनि सँगै लिएर जाने राज संस्था चाहिएको हो।
यहाँलाई पो त्यो निस्वार्थ रूपमा लागिरहनु भएको होला यहाँको सवालमा।
म अरूका प्रवृत्ति, अरूका चरित्रका बारेमा म टिप्पणी गर्न चाहन्न। म यो पशुपत क्षेत्रमा आएर गुरु गोरखनाथ को मन्दिरका चाहिँ आडमा आएर मैले चाहिँ ढाड्न मिल्दैन। यो देश बचाउने हो भने र नेपाली जनताको जीवन बचाउने हो भने नेपालको राज संस्थाले, राजाले अत्यन्तै विश्वलाई समेत चकित पार्ने गरिकन आफूले पनि त्याग गरेर देखाउनुपर्छ र विदेशी हाम्रा छिमेकीहरूसँग पनि भद्र खालको सम्बन्ध स्थापित गर्नका निमित्त उहाँहरूलाई पनि अपिल गर्नुपर्छ र नेपाली जनताको चाहना बमोजिम शासन व्यवस्था सञ्चालन गर्नका निमित्त म तयार छु भनेर उहाँले विश्व समुदायको अगाडि उहाँले अपिल गर्नुपर्छ र नेपाली जनतालाई लाखौँ नेपाली युवाहरू जो उहाँले स्वयं चिन्ता गरिराख्नु भएको छ ती युवाहरूलाई साथमा लिएर 10-20 लाख 50 लाख नेपाली युवाहरूलाई उद्यममा लगाउने गरिकन कार्यक्रमसहित राजनीतिक नेतृत्वमा समेत, राज्य सञ्चालनको नेतृत्वमा समेत ती युवाहरूलाई कुनै पनि राजनीतिक विचारका हुन् ती युवाहरूलाई सँगै लैजाने उदार हृदयका साथ उहाँले चाहिँ अगाडि बढ्नु भएन भने यो देश रहन्न। मलाई केही पनि चाहिँदैन। म तपाईँको हिमाल अनलाइन टेलिभिजन मार्फत म अपिल गर्न चाहन्छु, राष्ट्र संस्थालाई पनि मेरो अपिल छ, मलाई केही पनि नदिनु होला, मलाई मेरो यो देश सुरक्षित रहनुपर्छ भन्ने मेरो भावना हो। यसको अर्थ राजाले केही देलान् भनेर, राष्ट्र संस्थाले केही देलान् भनेर मैले यो कुरा भनेको होइन। नेपाली जनताको जीवन फेरि पनि युद्ध र बाह्य आक्रमणको चाहिँ तारोको रूपमा नेपाली जनताको जीवन पार्न खोजिएको छ। यो विदेशीहरूसँगको चाहिँदो नचाहिँदो नेताहरूको सम्बन्धले कहिले चिनतिर ढल्किने, कहिले भारततिर ढल्किने, कहिले भारतीयहरूलाई अपमान गर्ने, कहिले चिनियाहरूलाई अपमान गर्ने, विदेशीहरूले, चिनियाहरूले र भारतीयहरूले यो देशमा जसरी सत्ता र व्यवस्था उलटपुलट गर्ने, कसैका प्रधानमन्त्री पद थामिदिने, कसैका राजनीतिक पार्टी बनाइदिने, कसैका केही बनाइदिने, यो जुन खालका यी रवैयाहरू छन्, यी रवैयाहरूको अन्त्य गर्नका निमित्त र नेपाली जनताको जीवनको रक्षा गर्नका निमित्त अन्तिम तागत भनेको राज संस्था हो। यो कारणले मैले भनेको हुँ र मलाई राज संस्थाले केही पनि दिनु पर्दैन। म तपाईँलाई यो पशुपति क्षेत्रमा आएर भन्दैछु, म गुरु गोरखनाथका आडमा म चाहिँ बसेर भन्दैछु, म विश्वरूपाका आडमा बसेर यो कुरा भन्दैछु, मलाई राज संस्थाले केही पनि दिनु पर्दैन। आफ्नो मुलुकप्रतिको धर्म राज संस्थाले निर्वाह गर्न सकेन, जनताप्रतिको आफ्नो दायित्व उसले निर्वाह गर्न नसकेको हुनाले हिजो बाहिर बस्नु परेको हो। अब त्यो समय फेरि आएको छ। जनताप्रति उत्तरदायी हुने, जनतालाई अँगाल मारेर भोका नाङ्गा सहारा जनतालाई म बचाउँछु भनेर राजाले चाहिँ आफ्नो दायित्व निर्वाह गर्नका निमित्त यो आफ्ना पुर्खाहरूले पृथ्वीनारायण शाहले निर्माण गरेको यो भूगोललाई सुरक्षित राख्नका निमित्त म तयार छु भनेर उहाँले नभन्ने हो र वक्तव्य मात्रै फाली बस्ने हो भने त कसको कल्याण हुन्छ यो देशमा?
मैले यहाँसँग खास कुराकानी गर्न खोजेको पनि यही हो। तपाईँहरू जस्तो व्यक्ति नेपाली जनताले राज संस्था चाहियो, राजा आएर यो देशको रक्षा गर्नु पर्यो भनेर चिन्ता व्यक्त गर्नु स्वाभाविक कुरो भयो। तर पूर्व राजा ज्ञानेन्द्र शाह आफै पनि त तयार हुनु पर्यो शासन गर्नको लागि र त्यागको भावना राखेर अब यो देशको अस्तित्व राज संस्था बाहेक अरूले गर्न सक्दैन, हामी पूर्ण रूपमा यो देश र जनताको रक्षा गर्नको लागि राजनीतिमा आउन चाहन्छौँ, राज संस्था फर्काउनु पर्यो, त्यसको लागि म तयार छु। त उहाँले कहिले पनि भन्नुभएको छैन।
त्यो भने
सामान्य एउटा वक्तव्य त उहाँले वर्षौँदेखि फालिरहनु भएको छ।
यो वक्तव्य सामान्य होइन, यो वक्तव्य अत्यन्तै महत्त्वपूर्ण वक्तव्य हो। यो जनताको बोली हो, जनताको बोली उहाँले बोलिदिएको हो। मैले अघि पनि भने वक्तव्य फालेर आराम गर्न पाइँदैन। अब देशलाई बचाउनुका निमित्त उहाँले पटक पटक भन्नुभएको छ, नेपाली जनताले आऊ भन्छन् भने, हामीलाई नेतृत्व ल्याऊ भन्छन् भने हामी नेतृत्व लिन र नेतृत्व दिन तयार छौँ भनेर नेपालको राष्ट्र संस्थाले, राजाले भनिसकेका छ पटक पटक।
नेपाली जनता बडो अन्यलमा परेका छन्। राजा महेन्द्रकै पालामा जो भूमि विवादहरू देखियो पछिल्लो समय, त्यति बेला राजा महेन्द्रले दिएका हुन् भनेर उनीहरूले नै भनिरहेछन्। प्रचण्डले स्वयंले भनिसकेका छन् राज संस्थाले गुमाएको जग्गा गणतन्त्रले फिर्ता ल्याएको छ। अब यहाँहरू जस्तो व्यक्तिले नेपालको रक्षा राज संस्थाले मात्र गर्न सक्छ भनेर आफ्नो आवाजहरू राखिरहनु भएको छ। जनता बडो दोधारमा परे के?
दोधारमा पर्न आवश्यकै छैन। राजाले यदि बेचेका थिए भने त्यो प्रमाण किन्नेले देखाउनु पर्ने नि त। आफूले हुर्काएका पालेका पार्टी खोलिदिएर नेपालको राज संस्थालाई धक्का दिएर बाहिर पारेका सत्तामा राखेकाहरूले नक्सा निकाल्दाखेरि भारतमा त्यत्रो रुवाबासी किन भएको त? महेन्द्रले बेचेको हुने यो वायात कुरा। यदि राजाले आफ्नो भूगोल बेचेर शासन सत्तामा बस्न चाहेका थिए भने यहाँ अर्कै स्थिति हुन्थ्यो।
उहाँकै पालामा मन्त्री भएकाहरूले, नापी विभागमा काम गरेका व्यक्तिहरूले त्यसो भनिरहेछन्, अब कसरी नपत्याउने?
अब यो चाहिँ हरेक क्षेत्रमा मैले अस्ति एकजना नेताको मैले चाहिँ एउटा अन्तर्वार्ता सुनेको थिएँ। नेपालको प्रधान सेनापति भयो एउटा मान्छे जो ऊ भारतमा अंश मुद्दा लडिराखेको थियो। अब यस्तै यो कसले कहाँ कहाँ मन्त्री बनायो, कसले बनायो, यहाँ त सबै विदेशीहरू जताततैबाट विदेशीहरू छिरेका छन्, कसले के बोल्यो त्यो विगतको कुरातिर हामी नजाउँ। अबको कुरा के हो भने नेपालको राष्ट्रको अस्तित्व सङ्कटमा परेको छ। चीन र भारतले यो नेपाललाई तँ चलाउने कि म चलाउने भनेर उनीहरूले आफ्नो सुरक्षा चिन्ताको कारणले चाहिँ चिनियाहरू अहिले धेरै अगाडि आइपुगेको छ है। यो राम्रो सङ्केत होइन हैन। भारतीयहरूले माइक्रो म्यानेजमेन्ट जुन गर्थ्यो यहाँ, त्यसमा चाहिँ चिनियाहरूले हात हालेपछि यो झगडा बल्झिएको छ। यसले भोलि अरू अरू भयावह युद्ध निम्तिन सक्छ। भारत र चीनको त्यही दोक्लाममा त्यत्रो चाहिँ बवन्डर भयो, भारतीय सेनाको त्यत्रो मृत्यु भयो। त्यसो भएको हुनाले नेपालबाट नेपालको राष्ट्र संस्थाले यो दुईटै छिमेकीलाई पनि आफ्नो ठाउँमा बस्नका निमित्त अनुरोध गर्ने हो। यो देशबाट चीन होस् या भारत होस्, कसैको पनि देशको असुरक्षा हुने काम यो देशबाट हुनु हुँदैन। र नेपाली जनतालाई यो व्यवस्था र त्यो व्यवस्था भनेर लडाइँ राख्ने यो कहिले पनि नसकिने लडाइँको अन्त्य गर्नका निमित्त पनि नेपालमा राष्ट्र संस्था जरुरी छ। राष्ट्र संस्थाले जमिन बेचेर शासन सत्तामा यदि बस्ने उनीहरूको ध्येय हुन्थ्यो भने, राष्ट्र संस्थाको उद्देश्य हुन्थ्यो भने प्रचण्ड, बाबुराम है यो ओलीका अनुहार देख्न पाइँदैन थियो। त्यो कालापानी लिपुलेक तिमी नै खाउ बरु, यिनीहरूलाई यहाँ शासन सत्तामा नल्याऊ भनेर त्यही बेलामा भन्थ्यो होला नेपालको राजाले। त्यसो भए हुनाले यो नेपालको राष्ट्र संस्था हटाइसकेपछि त्यहाँबाट बाटो सुरु गरिएको छ, 2008 देखि सुरु गरिएको छ। दिल्लीमा बसेर नेपालमा चाहिँ आगो जोस्ने, दिल्लीमा बसेर भारतका विरुद्ध सुरुङ युद्ध गर्छौँ भन्ने दोक्लाहरूले चाहिँ राजाले बेचेको जमिन हामीले फिर्ता ल्यायौँ, नक्सा कागजमा चाहिँ देखाएर जमिन फिर्ता आउँछ? लडाइँ लड्न जानुपर्छ। प्रचण्डको पार्टी लडाइँ लड्न जान तयार छ। ओलीले त्यहाँ लडाइँ लड्नको दोक्लाममा लडाइँ भयो नि भारतीय सेना र चाहिँ चिनिया सेनाको, के नेपाली सेनालाई यो अहिलेको ओलीले किन नपठाएको? त्यहाँ कालापानीमा भएको सेनालाई हटाउनका निमित्त किन चाहिँ नभनेको? नक्सा जारी गरेर राष्ट्रवादी पल्टेर ठुला कुरा गर्न पाइन्छ? त्यो पाइँदैन। यो नेपालीलाई बेकुफ बनाउने कुरा हो। राजामाथि यो नचाहिने खालका आरोप यो विदेशीहरूद्वारा प्रायोजित मान्छेहरूले लगाउने हो। देशको माया हुनेले यो देश कसले जोडेको? मेरो पिताको हो, मलाई जन्म त कसैले दिएको छ नि, यो देशको जन्मदाता हो, यो देशको शाहवंश भनेको। त्यसो भएको हुनाले उसले केही कमी कमजोरी गर्छ भने पनि उसलाई सम्झाएर, थर्काएर, तर्साएर के गरेर हुन्छ, जनताप्रति उसलाई अनुकूल बनाउने, जनताप्रति उत्तरदायी बनाउने, राष्ट्रको रक्षाका निमित्त सधैँ चाहिँ खबरदारी गर्नका निमित्त उसलाई नेपाली जनताले सहयोग गर्ने, उसको रक्षा पनि, शाहवंशको पनि रक्षा गर्ने, देशको पनि रक्षा गर्ने, आफू पनि बाँच्ने, देश पनि बचाउने हो भने चाहिँ राष्ट्र संस्थालाई नेपाली जनताले, नेपालका युवाहरूले अब नेतृत्व ल्याऊ, हामी साथ दिन्छौँ भन्नु पर्यो। अब होइन भने यी दलाल दोक्लाहरू बोक्ने, लड्ने, मर्ने
फर्किएला त राज संस्था नेपालको कुन बाटोबाट फर्किएला?
होइन। यो जुन बाटोबाट यिनीहरूले फालेका थिए त्यही बाटोबाट फर्किन्छ। के गाह्रो छ? यिनले गरेका अपराध, यिनले गरेको बेइमानी, 12 बुँदेमा जुन बेइमानी गरेका छन् यिनीहरूले, त्यो कुरा राजाले यो यो भएको थियो भन्दा बित्तिकै करण सिंहले त अस्ति एउटा वक्तव्य दिए, जति बेला 62-63 को आन्दोलनमा करण सिंह आएका थिए दूतका रूपमा, उनले भनिसके। अब नयाँ तरिकाले नेपालको राष्ट्र संस्थाले आफूलाई जनताका पक्षमा, राष्ट्रका पक्षमा, जनताका चुलोमा आगो बलेको छ कि छैन, जनताले स्वास्थ्य उपचार सहज ढङ्गले पाएको छ कि छैन, जनताले शिक्षा स्वास्थ्य सहज ढङ्गले पाएको छ कि छैन भनेर प्रत्यक्ष रूपमा स्वयं हेर्न सक्ने अथवा त्यो हेर्ने खालका संरचना बनाएर चाहिँ अगाडि काम गर्नका निमित्त राष्ट्र संस्था तयार भएन र नेपाली जनताले तयार गर्नका निमित्त राष्ट्र संस्थालाई अपिल गरेनन् भने हामीसँग न देश रहन्छ न दुनियाँ बाँकी रहन्छ। हामी यो कोरोनाले केही पनि गर्दैन हामीलाई है। कोरोनाबाट यो बेसार खाऊ भन्यो प्रधानमन्त्रीले, त्यो बेसारले बाँचेको छ नेपाली जनता। 10 अर्ब रुपियाँ कहाँ खाए त्यसको कुनै टुङ्गो छैन। अन्तिम विकल्प यही हो। यदि त्यो गर्न सकिएन भने नबजे बाँसुरी नरहे बाँस भन्ने स्थिति आउँछ। त्यति बेला न कोही यहाँ राजा हुन पाउँछ, न कोही यहाँ नेता हुन पाउँछ, केही पनि हुन पाउँदैन। एउटा अब रोग कोरोना आउँदा त यो गति भयो है, विदेशीहरूको आक्रमण हुन थालेपछि हाम्रो के गति होला?
यहाँले राज संस्था चाहिन्छ नेपालमा भनेको 10 वर्षभन्दा ज्यादा भइसक्यो, कहिले फर्किने? फर्किन्छ कति समयमा फर्किएला भनेको कहिले?
समय आयो,
अब ठ्याक्क
समय आयो होइन कहिले भनेर म अब त्यो ज्योतिषीको जस्तो म तिथिमिति तोक्न मैले मिल्दैन होइन।
ज्योतिषीले वा तोकेर हिँड्न थालिसके।
ज्योतिषीले तोके, ती ज्योतिषीलाई साधुवाद छ मेरो। ती ज्योतिषीहरूको आफ्नो एउटा चाहिँ विद्या हो, उहाँहरूलाई म सम्मान गर्छु, उहाँहरूले भन्नुभयो त्यो आफ्नो ठाउँमा छ। तर राजनीति भनेको राजनीति हो, त्यो राजनीति भने राजाको वक्तव्यमा आएको छ, जनताको भाषा, जनताको दुःख उहाँले उठाइदिनु भएको छ। या त यिनीहरूले त्यो काम गर्नु पर्यो, यिनीहरूले त्यो काम गर्न तयार हुँदैनन् भने राज संस्थाले म गर्छु भनेर भन्नु पर्यो। अब तत्काल चाहिँ यो 2-4 महिनाभित्रमा राज संस्थाले चाहिँ एक प्रकारको संवादको थालनी नगर्ने हो र नेपालका युवाहरूसँग चाहिँ छलफल नचलाउने हो भने समय अरू विकराल हुँदै जाने खतरा देखिन्छ र चाँडोभन्दा चाँडो नेपालमा राज संस्थाले आफ्नो भूमिका खोज्नुपर्छ, त्यो राष्ट्रको रक्षाका निमित्त र नेपाली जनताको जीवनको सुरक्षाका निमित्त।
3-4 महिनाभित्र राज संस्थाले आफ्नो भूमिका खोजेन भने त्यसपछि राज संस्था नेपालमा पुनः फर्किने सम्भावना टरेर जान्छ?
म देख्दिनँ, म ज्योतिष चाहिँ होइन, तर म चाहिँ देख्दिनँ, किनकि जनताले जति बेला अप्ठ्यारो परेको हुन्छ त्यो बेलामा आफूलाई काँध हाल्न कोही आयो भने जनता उसका पछाडि हिँड्छ, आएन भने जनता छोडिदिन्छ।
हस्, अत्यन्त धेरै धन्यवाद दाइ यहाँको महत्त्वपूर्ण समय र विचारको लागि।
मलाई पनि मौका दिनुभयो। गुरु गोरखनाथले तपस्या गरेको पशुपत क्षेत्रमा मैले सत्य बक्ने प्रयास गरेँ।
Himal Online TV.